हाम्रो चाहिँ एकदम ठुलो प्रब्लम अहिले के छ ब्रेस्ट फिडिङको भने सुरुवाती ढिलाइ भइरहेको छ होइन। सुरुवाती ढिलाइ भनेर हामीले बुझ्दाखेरि चाहिँ फेरि हजुरहरूले के बुझ्नु होला भने मेरो बच्चा बिहान जन्मियो, बेलुका त दुध आमाको खानिदिएकै हो नि भनेर बुझ्नु होला। होइन, त्यो होइन। सुरुवाती ढिलाइ भनेको बच्चा जन्मिने बित्तिकैको 60 मिनट्सलाई चाहिँ गोल्डन आवर भनेर चिनिन्छ। यसमा आएको दुध बिगौती दुई थोपो आए पनि धरधरी आए पनि त्यो चाहिँ बच्चाको लागि अमृत र पहिलो खोप हो, बुस्टर डोज हो। अहिले पनि हाम्रो समाजमा पहिलोचोटि आएको बिगौतीलाई चाहिँ फ्याल्ने चलन छ है। त्यसलाई हामीले रोक्न त्यो हाम्रो हुन्छ नि फर्स्ट आवरमा दुध खानिदिनलाई हामीले प्रोत्साहन गर्नुपर्छ। त्यो चाहिँ अहिले किन कम भइरहेको छ भने हस्पिटलमा धेरै सिएस भइरहेको छ होइन, जुनले गर्दाखेरि केही न केही प्रब्लमले गर्दाखेरि बच्चालाई एनआइसियु दौडाउने, आमालाई पनि अहिलेको हाम्रो लिभिङ स्ट्यान्डर्ड, लिभिङ स्टाइलले गर्दाखेरि स्ट्रेस प्रेसरहरूले गर्दाखेरि आमालाई नै राख्नुपर्ने भएर दुध खानिदिने अलिकति ढिलाइ भइरहेको छ होइन। त्यो एउटा प्रब्लम देखिएको छ। 55% बच्चाले मात्रै फर्स्ट आवरको दुध जुन चाहिँ बिगौती भनिन्छ त्यो खान पाइराख्नु भएको छ। त्यो भनेको आधा बच्चाले नै खान पाइरहेको छैन है। त्यो चाहिँ बुस्टर डोज हो, त्यसलाई खानिदिनलाई हामीले एकदमै धेरै प्रोत्साहन गर्नु पर्यो। 6 महिना मुनिका बच्चाहरूलाई आमाको दुध खानिदिने पहिलाको तथ्याङ्क 2011को तथ्याङ्क हेर्दाखेरि होइन 70% आमाहरूले खानिदिइराख्नु भएको थियो भने अहिले चाहिँ घटेर 56% मात्रै भएको छ। अहिले सबैजना बोतल फिडिङमा स्विच हुनुभएको छ, फर्मुला फिडमा। किनभने यो आमाको कमजोरी होइन, यो हाम्रो एउटा समाजकै कमजोरी हो होइन। हामीले आमालाई मोटिभेट एउटा हुन्छ नि एउटा पिलर बनेर उभिन नसकेर हो। कति आमाहरूलाई दुध किन आइरहेको छ थाहा छैन, हस्पिटल गएर सोध्नलाई अप्ठ्यारो लाग्छ। धेरै जसो डक्टर्सहरू लोग्ने मान्छे हुनुहुन्छ, उहाँहरूसँग पुरुष हुनुहुन्छ होइन, उहाँहरूसँग कुरा गर्न उहाँहरूलाई आफ्नो गाह्रो हुन्छ, कतिलाई त हस्बेन्डसँगै कुरा गर्न गाह्रो हुन्छ। फेरि समाजमा पनि अहिले कस्तो छ भने अर्को हाम्रो प्रब्लम के देखिएको छ भने सुझाव र सल्लाह दिने मान्छे कम छ है। हजुर, डक्टर्स नर्सेसहरूको टाइम हुँदैन, उहाँहरूको फल्ट होइन कि ओपिडीमा 50 जना पेसेन्ट छ भने कुन चाहिँ प्रायोरिटाइज गर्ने भन्ने हुन्छ होइन। स्तनपानलाई लिस्टमा प्रायोरिटाइज गरिन्छ। अब एनआइसियुमा बच्चा राख्दाखेरि पनि, अब गाइनी वार्डमा पनि 50 जना पेसेन्टलाई दुईवटा सिस्टर हुन्छ, दुईवटा सिस्टरले आमालाई बच्चालाई दुध खानिदिन सिकाओस् कि बेसिक चिज हुन्छ नि जुन चाहिँ कसैको पटी फेरिदिनु पर्यो, कसैलाई ड्रिप चढाउनु पर्यो, त्यो हेर्ने हुन्छ। त्यो पनि हाम्रो प्रब्लम देखिएको छ समाजमा। हाम्रो नेपालमा 2 वर्ष मुनिका बच्चाहरूले होइन 22% बच्चाहरूले चाहिँ बोतलको दुध खाइरहेका छन् होइन, जबकि सहरी क्षेत्रमा चाहिँ त्यो 22% 26%सम्म बढिसक्यो। किन बढेको छ भने हजुरको हरेक आमा काम गर्छन् आजकल होइन, हरेक महिला काम गर्नुहुन्छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ र घरमा बच्चा छोडेर जाने मान्छे हुँदैन। घरमा बच्चा छोडेर जाने मान्छे छ भने पनि हजुरको पम्प गरेर बच्चालाई दुध लिएर आइदिने ठाउँ भएन, मान्छे भएन, अफिसमा पम्प गर्ने ठाउँ हुँदैन, दुध खानिदिने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले अब यो ब्रेस्ट फिडिङको हुन्छ नि हजुरको पुरै घटिरहेछ ब्रेस्ट फिडिङ है। त्यसलाई हामीले हेल्प गर्नु पऱ्यो। हामी एकजना, म एकजनाले अथवा हजुरहरू मिडियाकर्मीले गरेर भन्दा पनि सरकारबाटै पहल हुनुपर्ने कुरा हो यो है। अहिले अब सोसियल मिडियामा हेर्दाखेरि 6 मन्थ्स मटर्निटी लिभ भनेर आइरहेछ जुन कुरा, त्यो एकदम राम्रो सरकारले पहल गर्नुभएको छ। त्यसरी नै हामीले पनि सबैजना मिलेर एक एकजना मिलेर गऱ्यो भने चाहिँ ब्रेस्ट फिडिङ यो हुन्छ नि एक्सक्लुजिभ ब्रेस्ट फिडिङतिर जान र धेरै बच्चाहरूलाई ब्रेस्ट फिडिङ गराउनुमा सहयोग हुन्छ। ब्रेस्ट फिडिङ बच्चाको अधिकार हो र अर्को आमाको अधिकार के हो भने ब्रेस्ट फिडिङ गराउँछु र गराउँदिनँ भनेर चुज गर्नु चाहिँ आमाको अधिकार हो। कोही आमालाई हामीले ब्रेस्ट फिडिङ गरौँ भनेर फोर्स गर्न सकिँदैन, तर आमाले आफ्नो अधिकार पनि युज गर्नुहुन्छ होइन, तर हामीले फोर्स गर्न चाहिँ मिल्दैन। बच्चाको अधिकारलाई पनि याद गर्नुपर्छ ब्रेस्ट फिडिङ गराउने। धन्यवाद।